विशेष गरेर हामी कालिम्पोङ चालक महासङ्घले प्रत्येक वर्ष झैँ यस वर्ष 2019मा पनि स्वर्गीय छिरिङ दोर्जे भुटिया शैक्षिक सम्मान समारोह 2019 हामीले टाउन हलमा पालन गर्ने भएका छौँ। र त्यस शैक्षिक सम्मान समारोहमा हामीले विशेष गरेर छवटा इभेन्ट्सहरू छ हाम्रो। त्यो इभेन्ट्समा 1 नम्बर छ, जति पनि चालकका छोराछोरीहरू बोर्ड इक्जाम पास गरेका छन्। बोर्ड इक्जाम भन्नुले एचएस, माध्यमिक, आइसिएससी, सिबिएससी, आइएससी र 80 जना नानीहरू रहेछ हाम्रो चालकको मात्रै, चालक महासङ्घ अधीनस्थ चालकहरूको नानीहरू, र उहाँहरूलाई हामी त्यस दिन सम्मान जनाउनेछौँ। 2 नम्बर छ सिनियर ड्राइभर, जसले चाहिँ धेरै एज पुगेर पनि अहिलेसम्म आफ्नो व्यवसाय गरिराखेको छ। कालिम्पोङभरिमा एकजना सिनियर चालकलाई पनि हामी त्यस दिन सम्मान जनाउनेछौँ। 3 नम्बर छ कालिम्पोङ चालक महासङ्घ 62वटा सङ्गठनद्वारा बनिएको भए तापनि एउटा यस्तो सङ्गठन छ जसले चाहिँ सामाजिक क्षेत्रमा धेरै नै योगदान दिएको छ। प्रत्येक सङ्गठनले आफ्नो आफ्नो हिसाबले योगदान दिइराखेको हुन्छ समाजलाई, आफ्नो जातिलाई। भनेदेखि एउटा चाहिँ हामीले छनौट गरेको छौँ, त्यो सङ्गठनले जसले चाहिँ समाजको हितको लागि, स्टुडेन्ट नानीहरूको लागि धेरै सराहनीय कार्यहरू गरेको छ, त्यो सङ्गठनलाई पनि हामी सम्मान जनाउनेछौँ। चौथो नम्बरमा छ, धेरैले हामी चालक महासङ्घलाई ब्लड माग्छ बिमारी भएको बेला, र धेरै चालकहरूले ब्लड दिन्छ, धेरै सङ्गठनले पनि ब्लड दिन्छ। तर ओभरअल हामीले हेर्दाखेरि चाहिँ कुन चाहिँ सङ्गठनले चाहिँ अहिलेसम्म धेरै मात्रामा ब्लड दिएर बिमारीहरूलाई सहयोग पुर्याएको छ, त्यो सङ्गठनलाई, कुनै एउटा पार्टिकुलर ब्लड डोनरलाई नभएर त्यो सङ्गठनलाई नै हामी सम्मान जनाउने हामी निधो गरेको छौँ। अनि 6 नम्बरमा छ, मोटर स्ट्यान्डमा हाम्रो सिन्डिकेटबाट जति पनि वर्करहरू छ, छजना वर्करहरू छ, जसले चाहिँ यात्रीहरूको भारीहरू पानी झरीमा पनि छप्परमा लगेर बाँधिदिन्छ है, प्लास्टिकले ओढाइदिन्छ, धेरै कार्यहरू गरिराखेको छ। उनीहरू पनि इन्डाइरेक्टली सामाजिक क्षेत्रमा समाजसेवा गरिराखेको छ र उहाँहरूलाई पनि हामी सम्मान जनाउनेछौँ। छजना छ त्यसरी मोटर स्ट्यान्डमा। अनि अन्तमा चाहिँ हामी चालकहरू महासङ्घमा पनि धेरैजना चालकहरू गाडी कुदाउँदा कुदाउँदै बिरामी भएका छन्, कोही किडनी पेसेन्ट भएका छन्, कोही प्यारालाइज भएर बसिराखेका छन्। त्यस्तो चालकहरू पनि, बिरामी चालकहरू पनि हामीसँग 20 जना अहिले हाम्रोमा आइसकेको छ नाम, र उहाँहरूलाई पनि हामीले त्यस दिन आर्थिक सहयोग उहाँहरूलाई पनि पुर्याउने हामीले निधो गरेको छौँ। र यस सम्वर्धना कार्यक्रम 8 तारिक सेप्टेम्बर 2019मा चाहिँ कालिम्पोङ रामकृष्ण रङ्गमञ्च टाउन हलमा चाहिँ हामी 10 बजीदेखि हामी सुरु गर्ने भएका छौँ।
र हाम्रो 8 तारिकको प्रोग्राम जुन चाहिँ टाउन हलमा हुन जाँदैछ है, काजी अङ्कलको सम्वर्धना कार्यक्रम, त्यसमा हाम्रो 62,